त्रिरत्न शरणम। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। हाम्रो यस च्यानलमा यहाँहरू सम्पूर्णलाई धेरै स्वागत छ। सर्वप्रथम यही 2082 वैशाख 29 गते पर्न गएको 2569 औं बुद्ध जयन्तीको पावन अवसरमा देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण जनहरूमा सुख शान्ति समृद्धि र अनि उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै लासो टसिदेले फ्याफुल्जी। दर्शक महानुभावहरू, तपाईँ हामी सबैलाई अवगतै छ, हामी अहिले पवित्र भूमिमा छौँ। यस भूमिमा भगवान बुद्धले जन्म लिनुभयो र उहाँले शान्तिको सन्देश, मुक्ति र मोक्षको सन्देश यो विश्वभर फैलाउन सफल हुनुभयो। त्यसैले तपाईँ हामी अत्यन्तै भाग्यमानी छौँ। हामीले यति मात्रै भनेर त पुग्दैन मित्रहरू, हामीले साँच्चीकै भगवान बुद्धको धर्मको अभ्यास गर्न चाहिँ नितान्त आवश्यक छ है। बुद्ध भन्या को हो होइन रे, के हो भनेर हेर्नु भनिन्छ। के हो वास्तवमा बुद्ध भनेको ज्ञानको नाम हो है। त्यो प्रत्येक व्यक्तिसँग निहित छ। भगवान तथागत बुद्धले बार बार तपाईँ हामीलाई सम्झाउनु भयो, हरेक व्यक्ति बुद्ध हुन् है। सबै प्राणीहरूमा बुद्ध नेचर निहित छ, कायम छ, तर त्यसलाई जान्नुपर्छ, चिन्नुपर्छ र अनि त्यसलाई साक्षात्कार गर्नुपर्छ। र एक प्रकारको आगन्तुक पर्दाले छेकेका छन्, ती पर्दालाई तीव्र कुशल कर्म र ज्ञानले हटाइदिनुपर्छ अनि बल्ल छ्याङ्ग बुद्धको दर्शन हुन्छ। त्यसैले हर प्राणीहरू बुद्ध हुन्। त्यस प्रकार यो दिन त्रिसंयोग दिवस भनेर पनि मानिन्छ मित्र बन्धुहरू। त्रिसंयोग दिवस पहिलो भगवान बुद्धको जन्म भएको, दोस्रोमा उहाँले ज्ञान प्राप्त गर्नुभएको, तेस्रोमा परिनिर्वाण प्राप्त गर्नुभएको एउटै वैशाख पूर्णिमाको दिनमा परेकोले यसलाई त्रिदिवसीय अथवा त्रिसंयोग दिवस भनेर पनि भनिएको हुन्छ। अत्यन्तै पवित्र पवित्र दिन है, जो वर्षमा एक पटक मात्रै आउने गर्दछ। यस बेला हामीले साँच्चै विगतका नराम्रा कुराहरूलाई त्यागेर त्यसलाई चटक्कै छोडेर तपाईँ हामी अत्यन्तै परिवर्तन भएर सकारात्मक सोचको विकास गर्न सक्नुपर्छ। भगवान बुद्धको दिवस मनाइरहँदा तपाईँ हामीले यी कुरो चाहिँ पक्कै पनि आफ्नो जीवनमा र आफ्नो विचारमा परिवर्तन ल्याउन सक्नुपर्छ। यसो गर्यो भने चाहिँ निश्चित रूपमा हामीहरू परिवर्तन हुनेछौँ। साँच्चीकै हामी ह्याप्पिनेस हुनेछौँ। भविष्यमा छिट्टै हामीले पनि बुद्धत्व प्राप्त गर्न सक्नेछौँ र मुक्ति प्राप्त गर्न सक्नेछौँ। मुक्ति या मोक्ष भन्ने कुरो दुई प्रकारले तपाईँ हामीले बुझ्न सकिन्छ। पहिलो त मृत्यु हुनुभन्दा अगाडि नै मुक्ति है। यो जीवन सम्पन्न हुनु पर्यो, यो जीवन सुखी हुनु पर्यो, खुसी हुनु पर्यो, आनन्दित हुनु पर्यो हैन। हाम्रो विचार सकारात्मक हुनु पर्यो।
समाजमा, देशमा, राष्ट्रमा, विश्वमै शान्ति प्राप्त गराउनको निमित्त हाम्रो यो विचार, यो सोच अत्यन्तै सकारात्मक हुनु पर्यो, निस्वार्थ हुनु पर्यो। कहिल्यै पनि छलकपट गर्नु भएन है। एक अर्कामा विरोध मात्रै गरेर हैन, विभिन्न पार्टी, विभिन्न दल खडा गरेर हैन, म र हाम्रो राम्रो र अरूको नराम्रो भनेर मात्रै तपाईँ हामीले यस्तो अमूल्य जीवन र अमूल्य समय टाइमलाई जहिले पनि पास गरिराखेका छौँ, त्यसलाई दुरुपयोग गरिराखेका छौँ। त्यसैले गर्दाखेरि यस्ता कुराहरूबाट पनि तपाईँ हामीले मुक्त भएर हामी पनि भविष्यमा बुद्ध जस्तो बन्न सकौँ, सारा प्राणीहरूको कल्याण गर्न सकौँ, हित गर्न सकौँ भनेर यो कमिटमेन्ट हैन, यो विचार तपाईँ हामीले यो मनमा ल्याउनु सक्नुपर्छ। त्यसो गर्यो भने बल्ल अनि हामीले बुद्धजयन्ती मनाएकोमा सार्थकता हुनेछ। वास्तवमै बुद्धजयन्ती मनाएको अर्थपूर्ण हुनेछ। त्यसैले मित्रहरू, भगवान बुद्धको ज्ञान, शिक्षा यति अमूल्य छन् कि तपाईँ हाम्रो यो जीवन परिवर्तन गर्न र हाम्रो यो विचारलाई परिवर्तन गर्न र यो जीवन सुखी र मुक्ति हर कुराबाट, हर प्रब्लम, हर समस्याबाट सन्तुष्ट अथवा मुक्ति दिलाउनको निमित्त र मृत्यु पश्चात मोक्ष निर्वाण प्राप्त गर्नको निमित्त अत्यन्तै प्रभावकारी विधि र अमृतमय ज्ञान रहेछन् भगवान बुद्धको। उहाँको ज्ञान, उहाँको शिक्षा कुनै पनि काल्पनिकतामा आधारित रहेर मनोगठित ढङ्गले, मनोमानी ढङ्गले धेरै मानिसहरूले प्रभावित पार्नको निमित्त र शब्द जालमा पारेर र आफ्नो स्वार्थ पूर्तिको निमित्त कतै पनि उहाँले बताउनु भएन। खालि उहाँले यो मान्छे के हो र मनुष्यको वास्तविक अर्थ के हो र हाम्रो पुरुषार्थ प्राप्त गर्नको निमित्त हामीले के गर्नुपर्दछ र हामी कसरी बदल्नु पर्ने हुन्छ देशमा, समाजमा, राष्ट्रमा र विश्वमा कसरी तपाईँ हामीले अरूको हित र कल्याण गर्न सक्छौँ, वर्तमान र भविष्य यो दुवै अवस्थामा अझ अति कल्याण, मध्य कल्याण, पर्यवसान, अन्त कल्याण, तिनै अवस्थामा पनि कल्याणै कल्याण ल्याउनको निमित्त उहाँले यो अमृतमय ज्ञान दर्शाउनु भयो। तथापि तपाईँ हामीले भने अझैसम्म पनि यी ज्ञान शिक्षालाई आत्मसात भने गर्न सकिरहेका छैनौँ। भविष्यमा तपाईँ हामीले गर्न जरुरी छ। यसो गरेको खण्डमा हामी सबै नै भविष्यको बुद्धहरू नै हुन्। भगवान बुद्धले सम्पूर्ण प्राणीहरू, है, मान्छे मात्रै होइन, यहाँ जति पनि जीवधारी प्राणीहरू छन् ती सबै प्राणीहरू भविष्यमा बुद्ध नै हुन्। उनीहरूसँग बुद्ध नेचर छ है। बुद्धको ज्ञान कायम छ, जसलाई एक प्रकारको अज्ञानताको पर्दाले छेकेर साक्षात्कार गर्न नसकेको मात्रै हो। ती अज्ञानताको पर्दालाई, मैलालाई तीव्र पुण्य र ज्ञानको अग्निले जलाइदियो भने छर्लङ्गसँग बुद्धलाई साक्षात्कार हुनेछ, आफूसँग भएको वास्तविक बुद्धलाई पाउनेछ। जब बुद्धलाई पाइसकेपछि तपाईँको अरू पाउनु केही पनि बाँकी रहने छैन। त्यसैले अनुतारा अथवा लाना मेबे लाम भन्छ, अनुतारा मार्ग, त्योभन्दा माथि, त्योभन्दा जानुपर्ने, प्राप्त गर्नुपर्ने, देख्नुपर्ने, पाउनुपर्ने भन्ने बाँकी नै रहन्न। त्यसैले अन्तिम अवस्था जे हो ती अल्टिमेट अवस्थालाई पनि अनि साक्षात्कार हुन सक्छ।
हरेक प्राणीमा ती निहित हुँदा हुँदै पनि अभ्यास नगरेको कारणले अनि त्यो बुद्धलाई पाउन सकिरहेका छैनन् बिचरा दयनीय ती प्राणीहरूले। त्यसैले मित्रहरू, यी कुरालाई जब मनन गर्दछ तब तपाईँ हामीलाई बल्ल थाहा हुन्छ कि अभ्यास चाहिँ गर्नुपर्ने रहेछ, साधना गर्नुपर्ने रहेछ है। दुईटा कुरालाई आर्जन गर्नु अत्यन्त जरुरी छ, विशेष गरी बुद्धको धर्ममा। के आर्जन भन्दा एउटा ज्ञान आर्जन, अर्को पुण्यको आर्जन। त्यसले धर्म कर्म भनेर पनि बताएको हुन्छ। धर्म भनेको चाहिँ वास्तवमै एकाग्र गरेर पवित्र विषयमा यो मनलाई केन्द्रित गर्नु हो, समाधिस्थ हुनु हो, जहाँ कुनै पनि तपाईको विचार विमर्श तर्क वितर्क हैन मेरा तेरा भन्ने कल्पना गरिएको हुन्न। कल्पना अतीतमा रहेर है त्यस अवस्थामा जति सक्दो कायम रह्यो भने त्यसलाई चाहिँ वास्तविक धर्मको अभ्यास भनिन्छ। त्यसैले जब बुद्ध धर्मको ध्यान साधना हामीले गर्छौँ, समत गर्छौँ, विपासना गर्छौँ भनेदेखि यस प्रकारको ध्यान अभ्यास हामीले गरिरहेका हुन्छौँ, जहाँ यो संसारको या हाम्रो मनको वास्तविकताको अर्थलाई अवबोध गरिराखेका हुन्छ। विपासना, कायानुपस्थान, धर्मानुपस्थान, चित्तानुपस्थान, वेदानुपस्थान गरी यो चार प्रकारको प्रस्थान हामी गरिरहेका हुन्छौँ। यसो गर्यो भने मात्रै बल्ल यहाँ भएको सबै बाह्य वा आन्तरिक हरेक विषयको यथार्थ के हो है, यथार्थ के हो, वास्तविक के हो, यिनीहरू अनित्य छन्, यिनीहरू क्षणिक छन् र यिनीहरू वास्तवमा समाउन मिल्ने खालका छैनन्। यदि समायो भने दुःख हुन्छ है। दुःखको कारण नै ग्रह रहेछ। जिनमा जिउन तावामिन भगवान मञ्जुश्रीले भन्नुभएको छ। यदि तपाईसँग ग्रह छ भने तपाईसँग सम्यक दृष्टि छैन। त्यसैले यहाँ समाउनु सक्ने कुनै पनि चिज पाएन, समाउने वाला पनि पाएन। त्यस अवस्थालाई राम्रोसँग बुझेर अवेरनेस भएर है होसियारीपूर्वक यदि साधना गर्दछ भने त्यसलाई चाहिँ वास्तविक धर्म अभ्यास भनेर भनिँदो रहेछ है, वास्तविक धर्म अभ्यास। अब त्यसबाट जागेपछि तपाईँ हामीले फेरि यो संसारमा विभिन्न क्रियाकलाप गर्छौँ। ती क्रियाकलाप चाहिँ तपाईँ हामीले हैन पुण्यको कार्यहरू, अपुण्यवी कार्यहरूलाई छोडेर कर्महरूलाई त्यागेर, कर्महरू त तपाईँ हामीलाई थाहा नै छ। नम्बर वानमा त मनबाट भइजान्छ है, नासेम नैसेम लोक्ता भन्छ है, मनबाट हुन्छ। त्यसपछि अनि वचनमा उत्रिन्छ, त्यसपछि शरीरमा उत्रिन्छ है, अनि बाह्य इफेक्ट हुन्छ कर्महरू हैन, बाह्य हामीले गर्न पुग्छौँ। त्यसैले गर्दाखेरि यो कर्म चाहिँ पुण्यमय हुन अत्यन्त जरुरी छ हैन। विभिन्न प्रकारका यी पुण्यहरू आर्जन गर्ने माध्यमहरू, जस्तै भगवान बुद्धको पाठ पूजा गरेर हाम्रो यो मनलाई बदल्न सक्छौँ, हाम्रो यो वचनलाई शरीरलाई बदल्न सक्छौँ। त्यस्तै गरी कोरवा परिक्रमा पवित्र तीर्थस्थलमा गएर पनि हामी बदल्न सक्छौँ भने हामीले दिन दुखीलाई दान दिएर बदल्न सक्छौँ। शील पालना गरेर आफूले पहिलो अवस्थाभन्दा हैन फेरि सकारात्मक अवस्थामा तपाईँ हामी बदल्न सक्छौँ। समग्रमा छवटा पारमिताको अभ्यास हामीले गरेर पूर्ण रूपमा आफूलाई चाहिँ तपाईँको चेन ल्याउन सक्छौँ, बदल्न सक्छौँ हैन। यस प्रकारको एक्सन तपाईँ हामीले व्यवहारमा उतार्यो भने चाहिँ निश्चित रूपमा मित्रबन्धुहरू हामीले बुद्धजयन्ती मनाएकोमा सार्थक त हुनेछ। यिनै कामना गर्दै पुनः अर्को नयाँ भिडियोको साथ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, भवतु सर्वमङ्गलम।